एउटा हालिरहेको छ त।
पछाडिबाट चाहिँ निस्केछ, पछाडिबाट चाहिँ निस्केछ।
र सबैलाई थाहा भएकै कुरा हो है, अहिले भारत देशलाई, राष्ट्रलाई नै एउटा कुराले आघात चाहिँ के पुऱ्याइरहेको छ भने जुन 9 अगस्तको दिन कलकत्ताको डाक्टर आरजी कर मेडिकल हस्पिटल अनि मेडिकल कलेजमा जुन एउटा जघन्य हत्या भयो, एउटा ट्रेनी डक्टरको जुन प्रकारले कुकर्म गरेर हत्या गरियो, यसको पनि हामी पनि घोर विरोध गर्दछौँ। अनि राज्य सरकार पनि यो कुकर्मप्रति एकदमै आहत छ। त्यसै कारणले हाम्रो राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दुईचोटि, हिजोसँग दुईचोटि हाम्रो प्रधानमन्त्री नरेन्द्र दास मोदीज्यूलाई चिठी लेखिसक्नु भएको छ है, यस विषयमा चिठी लेखिसक्नु भएको छ। र साथै उहाँले आगामी केही दिनमा विधानसभाको सत्र बोलाएर चाहिँ यो कानुनमाथि चाहिँ यसको यो जुन एउटा बलात्कारमाथि चाहिँ ठुलो एउटा कानुन निकालेर चाहिँ दोषीहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर दुईपल्ट उहाँले पत्र पनि लेखिसक्नु भएको छ। र दार्जिलिङ टाउन कमिटी मात्र नभएर हाम्रो महिला शाखा, हाम्रो युवा शाखा, हाम्रो छात्र शाखा, साथै खेत किसान मजदुर शाखा पनि सबै यो घटनाको घोर भर्त्सना गर्दै राज्य सरकारले पनि यसको कार्य गर्दैछ र बीजेपीले यसको राजनीतिकरण गर्दैछ। त्यो राजनीतिकरण गर्नु पाउँदैन, यसको हामी घोर भर्त्सना गर्छौँ। र हाम्रो जुन पार्टीको एउटा आदेश जारी भएको छ कि आजको दिनमा हामीले सबै दार्जिलिङ मात्र नभएर राज्यभरि ब्लकमा, म्युनिसिपालिटीमा, पञ्चायतमा सबै जग्गा यसको विरोध गरेर जुन धरना कार्यक्रम गर्ने हिजो राति हामीले निर्देश आएको छ, त्यसलाई पालन गर्दै हामीले दार्जिलिङको यो मुटु या दार्जिलिङ डिस्ट्रिक्टको मुख्य पार्टी कार्यालयमा पनि हामीले आज यसरी पार्टी कार्यालयको अगाडि धरना राखेर चाहिँ हामीले हाम्रो नेतृत्व श्रीमान मिलन डुक्पाज्यू, हाम्रो महिलाको यहाँ हाम्रो बहिनी मिनी डुक्पाज्यू, टाउन कमिटीको हाम्रो अध्यक्ष अनुप हाङसुकज्यू, नगरपालिकाका दुईजना हाम्रा निर्वाचित नगर पार्षदहरू गणेश सार्की, सञ्जय गुरुङज्यू लगायत सम्पूर्ण हाम्रो जति पनि टाउन कमिटीका अन्य पद अधिकारीगण, यहाँ श्रीमती वन्दना छेत्री हुनुहुन्छ है, यहाँ हाम्रो छोक्पा भुटिया हुनुहुन्छ, छुचेन शेर्पाहरू हुनुहुन्छ, हामी सबैजना हाम्रो छात्र सङ्गठनबाट अनुराग छेत्री हुनुहुन्छ लगायत उनको टोली, हाम्रो यहाँ काजल रजक हुनुहुन्छ छात्र सङ्गठनबाट लगायत हाम्रो सबै टोलीले चाहिँ आज यहाँ धरना प्रदर्शन गरेर चाहिँ हामी यो सन्देश दिन चाहन्छौँ कि जुन यो जघन्य अपराध भयो, हत्या भयो, यसको टिएमसी पनि त्यति नै घोर भर्त्सना गर्दै चाँडोभन्दा चाँडो सिबिआईले चाहिँ यसको दोषीहरूलाई पक्रेर चाहिँ सजाय दिनुपर्छ भन्ने हामी पनि टिएमसीको पक्षबाट माग गर्दछौँ। धन्यवाद।
कहाँ कहाँ हुँदैछ धर्ना यो तपाईँको?
यो राज्यभरि नै हुँदैछ र दार्जिलिङमा चाहिँ हाम्रो चारवटा block, Bijanbari block, RR block, Takdah block र सुकुना ब्लक टाउन कमिटी, हाम्रो टाउनमा पनि सबै जग्गा नै धरना चाहिँ कार्यक्रम हुँदैछ। साइमल्टेनियसली एकैपल्टमा अहिले सुकियामा पनि हुँदैछ, बिजनबारीमा पनि हुँदैछ, यहाँ पनि हुँदैछ, आरआर ब्लकमा पनि चारैपट्टि चाहिँ एकैचोटि नै हामी गर्दैछौँ।
के छ कार्यक्रममा के कस्तो रहेछ तपाईँ?
कार्यक्रम चाहिँ अब हामीले जबसम्म त्यो पीडिताले न्याय पाउँदैन हामी यसरी नै धारावाहिक रूपमा यो आन्दोलन बढ्दै जानेछ। अब आज महिलाको, युवाको, छात्रको, टाउन कमिटीको सबै मिलेर गरौँ र भोलिको दिनमा यसको न्याय पाएन र अरू अन्य विरोधी विपक्षी दलहरूले राजनीतिकरण गर्छ भने त्यसको मुँहतोड जवाब दिनको लागि हामी पनि बृहत रूपमा कुनै पनि कार्यक्रम राज्य सरकारले, कलकत्ताले हामीलाई पार्टीले जस्तो निर्देश दिन्छ हामी त्यो गर्नु चाहिँ हामी निस्किनेछौँ।